निर्वाचन विशेषको यो श्रृङ्खलामा निर्वाचनको समग्र तयारी, जनशक्ति व्यवस्थापन, सामग्री व्यवस्थापन, मतदान केन्द्रहरूको निर्माण, मतदाता शिक्षा लगायतको विषयमा केन्द्रित रहेर निर्वाचन आयोगका सहसचिव तुलसीबहादुर श्रेष्ठसँग कुरा गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। 4 गतेको निर्वाचनको लागि निर्वाचन आयोगले के कस्तो तयारी गरिरहेको छ, अहिले तयारी कुन चरणमा छ?
यो आसन्न यो प्रतिनिधि सभा सदस्यको निर्वाचनको अब तयारीको सिलसिलामा मङ्सिर अब 4 गते जुन हाम्रो अब निर्वाचन जुन मतदानको डेट चाहिँ अब तय गरिएको छ, त्यसको लागि पूर्व तयारीमा गर्नुपर्ने चाहिँ अब सम्पूर्ण तयारीहरू अब करिब करिब हामीले चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। र अहिले चाहिँ अब हामीसँग विशेष गरी सञ्चालन भइरहेको कामहरू भनेको चाहिँ अब मतदान अधिकृत, सहायक मतदान अधिकृतहरूको चाहिँ नियुक्ति गर्ने, मतदान केन्द्रमा खटिने कर्मचारीहरूको नियुक्ति गर्ने र तिनीहरूलाई चाहिँ अब मतदान अधिकृत, सहायक मतदान तालिम दिने कामहरू र निर्वाचन आयोगबाट र जिल्लामा चाहिँ के अरे निर्वाचन अधिकारीको कार्यालयबाट खरिद भइरहेका सामानहरू, निर्वाचन सामग्रीहरू चाहिँ त्यो मतदान केन्द्रमा खटिएका कर्मचारीहरूलाई चाहिँ अब उपलब्ध गराउने लगायतका कामहरू, त्यो कामहरू अहिले भइरहेको छ। र अर्को भनेको चाहिँ अब मतदाता शिक्षासँग सम्बन्धित कार्यक्रमहरू अहिले चाहिँ अब रनिङ रूपमा ती चलिरहेको अवस्था छ। र अब आजभोलि चाहिँ अब हामीले गरेको अब अघि पनि भने आजभोलि गरेको अब मेजर कामहरू भनेको चाहिँ अहिले अब जिल्ला स्तरमा हामीले निर्वाचन आयोगको तर्फबाट गर्नुपर्ने अब अलमोस्ट कामहरू अब हाम्रो सकिसक्यो। र अब हामीले सबैभन्दा लेटेस्ट अहिले हामीले गऱ्यो भनेको चाहिँ अब म यो अस्थायी मतदाता नामावलीकोलाई चाहिँ अन्तिम रूप दिने र अस्थायी मतदान केन्द्रहरू निर्धारण गर्ने करिब हामीले 141वटा अस्थायी मतदान केन्द्रहरू हामीले निर्धारण गऱ्यौँ। त्यो हालसालै हामी डिसिसन गरेर त्यो अनुसारको चाहिँ एउटा म्यानेजमेन्ट कुरालाई हामी जिल्लामा लेखेर पनि पठाइसक्यौँ।
यहाँनिर सरले भनिरहँदा अस्थायी मतदाता केन्द्र र मतदाता निर्णय गरिरहँदा एउटा अस्थायी मतदाताले म चाहिँ फलाना केन्द्रमा पर्छु भन्ने चाहिँ कसरी थाहा पाउँछ, त्यसको लागि के व्यवस्था गर्नुभएको छ?
त्यो पाइन्छ। त्यो अब जस्तो चाहिँ अब जिल्ला स्तरमा जिल्ला निर्वाचन अधिकारी, प्रदेश तथा जिल्ला निर्वाचन अधिकारीलाई चाहिँ अस्थायी मतदाता नामावली सङ्कलनको लागि प्रमुख नामदर्ता अधिकारी भनेर अब तोकिएको अवस्था हो। र सम्बन्धित जिल्लाबाट चाहिँ ती अस्थायी मतदाता नामावली सङ्कलन गर्ने कामहरू अब चाहिँ सम्पन्न भएको र अब अस्थायी मतदान केन्द्र कहाँ पर्छ भन्ने कुराहरू पनि त्यो कुराहरू निर्धारण भइसकेको अवस्थामा अब सम्बन्धित निर्वाचन कार्यालयसँग चाहिँ कोअर्डिनेसन गरेर त्यो खालको चाहिँ इन्फर्मेसनहरू त्यहाँबाट प्राप्त गरिन्छ, एउटा त्यो छ। र अर्को अब मतदान केन्द्रमा खटिएका चाहिँ अब कर्मचारीहरू, सुरक्षाकर्मीहरू, कर्मचारीहरूले जसको स्थायी मतदाता नामावलीमा नाम छ तिनीहरूले चाहिँ अब अस्थायी मतदाता नामावलीमा चाहिँ अब त्यो नाम चाहिँ इन्ट्री गरेर स्थायी मतदाता नामावलीसँग त्यसको चाहिँ भेरिफाई गरेर त्यो लिस्ट चाहिँ अब सम्बन्धित मतदान केन्द्रमा त्यो पठाइन्छ र सम्बन्धित मतदान केन्द्रमा खटिएका कर्मचारी, सुरक्षा कर्मचारीले चाहिँ त्यहीँनिर चाहिँ प्रतिनिधि सभा समानुपातिकतर्फ चाहिँ मतदान गर्ने खालको त्यस्तो खालको चाहिँ एरेन्जमेन्ट मिलाएको अवस्था छ।
ओके सरले, यसो भन्दा यसपालिको मतदानलाई समग्र जनशक्ति व्यवस्थापन कति जनशक्ति कसरी खटाइएको छ?
अब यस्तो छ, यो जनशक्तिको अब व्यवस्थापन अब गर्ने क्रममा अब यसको अलिकति सुरुदेखि नै हामीले हेर्नुपर्ने हुन्छ। हामीले टोटल जनशक्ति कति आवश्यक पर्छ भनेर हेर्दाखेरि हामीले मतदान केन्द्रमा खटिने कर्मचारी 2,46,000 भनेर त्यसरी एउटा टेन्टेटिभली हामीले फिगरहरू त्यो निर्धारण गरेका छौँ। अब त्यो लगायत हाम्रो अब सुरक्षाकर्मीहरू पनि त्यही अनुसारको चाहिँ अब परिचालन हुन्छ। र अब हामीले जनशक्तिहरूको चाहिँ अब म्यानेजमेन्ट गर्ने क्रममा चाहिँ अब हामीले चाहिँ मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको नियुक्ति गर्ने, उनीहरूलाई चाहिँ अब तालिम दिने लगायतका कामहरू गरेर अब चाहिँ आफ्नो अब ड्युटी स्टेसनमा चाहिँ अब खटिएको अवस्था त्यो छ। अब त्यसको अलावा अब अहिले चाहिँ सम्बन्धित निर्वाचन अधिकृतले चाहिँ अब आफ्नो निर्वाचन क्षेत्रभित्र रहेका चाहिँ मतदान केन्द्रहरूमा खटाउनको लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत नियुक्ति गर्ने कामहरू चाहिँ सम्बन्धित निर्वाचन अधिकृतले गर्ने हो। त्यसको अब चाहिँ विवरण चाहिँ जिल्ला जनशक्ति समन्वय समितिले चाहिँ अब मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उपलब्ध गराउने र मुख्य निर्वाचन अधिकारी कार्यालयले चाहिँ सम्बन्धित निर्वाचन अधिकृतलाई चाहिँ त्यो निर्वाचन क्षेत्रमा कति मतदान केन्द्रहरू छ त्यसको आधारमा कति मतदान स्थल छ त्यसको आधारमा चाहिँ कर्मचारीको विवरण पठाउने भएको चाहिँ अहिलेको सिस्टमको कारणले गर्दाखेरि चाहिँ त्यो प्राप्त विवरणको आधारमा चाहिँ निर्वाचन अधिकृतबाट चाहिँ मतदान केन्द्रमा खटाउने जनशक्तिहरू चाहिँ अहिले प्रायः धेरै ठाउँमा खटाइसकेको र अब लोकल लेभलमा उहाँहरूको चाहिँ एउटा आवश्यकता अनुसार अब प्राथमिकता अनुसार त्योहरूले लोकल्ली म्यानेज गरेर चाहिँ अब जनशक्तिहरूलाई चाहिँ तालिम दिएर अब नियुक्ति दिएर त्यसरी गर्ने कामहरू चाहिँ अब गरिराखेको अवस्था छ। अब केही ठाउँमा तालिम भइरहेछ, केही ठाउँमा तालिम पनि अब सम्पन्न अब भइसकेको अवस्था छ।
त्यो कुरो चाहिँ अब मतदान केन्द्र चाहिँ कति अब चाहिँ अब विकटमा छ, कति अब चाहिँ सुगममा छ, त्यो अनुसारको चाहिँ लोकली म्यानेज अब गरिराखेको छ, त्यो भइ पनि राखेको छ। र यो हिसाबले अब हेर्दाखेरि चाहिँ हाम्रो जनशक्तिको अब व्यवस्थापन गर्ने क्रममा पनि अब हाम्रो अब मतदान केन्द्रमा कति चाहिँ अब चाहिँ मतदाताहरू छन् होइन, त्यो मतदान केन्द्रको सङ्ख्याको आधारमा चाहिँ मतदान केन्द्रमा चाहिँ अब मतदाताको सङ्ख्याको आधारमा चाहिँ जनशक्तिहरूको पनि त्यस्तो खालको चाहिँ अब त्यो प्लानिङ हुन्छ। त्यही हिसाबले चाहिँ हाम्रो जनशक्ति व्यवस्थापन निर्देश अनुसारको त्यही अनुसारको प्लानिङ छ, त्यही अनुसारको चाहिँ अब हामीले यो स्थानीय स्तरमा जनशक्ति व्यवस्थापन कामहरू भइरहेको छ र हामीसँग पर्याप्त जनशक्ति पनि भएको कारणले गर्दाखेरि हामीलाई अहिले स्थानीय स्तरमा जनशक्ति व्यवस्थापन कुनै समस्या पनि छैन।
अब निर्वाचन आयोगले निर्वाचनलाई प्रचार प्रसार गर्न के कस्तो रणनीति अपनाएको छ, के कस्तो प्रविधि युज गरिरहेको छ र कसरी प्रचार प्रसारमा लागिरहेको छ?
अब यो प्रचार प्रसारको सन्दर्भमा हामीले अब निर्वाचनसँग सम्बन्धित अब जब निर्वाचन घोषणा भयो, निर्वाचन घोषणा भइसकेपछि यो निर्वाचनको ओभरअल म्यानेजमेन्ट गर्नको लागि हामीले विभिन्न अब चाहिँ निर्देशिकाहरू, कार्यविधिहरू अब चाहिँ अब बनाइयो। त्यसमा चाहिँ अब निर्वाचनको चाहिँ कसरी सञ्चालन गर्ने, हाम्रो मतदानका कुराहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी चाहिँ भोट हाल्ने लगायतका कुराहरू चाहिँ हाम्रो निर्देशिकाहरूमा ती कुराहरू चाहिँ व्यवस्था गरियो। ती व्यवस्था गरिएका कुराहरू, त्यस्तै गरी मतपत्रहरूको डिजाइन गरियो। ती कुराहरूलाई चाहिँ अब हामीले कसरी हुन्छ चाहिँ अब बढीभन्दा बढी त्यो कुराहरू चाहिँ अब जनमानसमा, मतदाताहरू समक्ष, पोलिटिकल पार्टीहरू समक्ष, सिभिल सोसाइटीहरू समक्ष चाहिँ त्यो कुराहरू चाहिँ अलिकति एक्सप्लोर गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अब निर्वाचनलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ अब सञ्चालन गर्नलाई बढीभन्दा बढी एउटा सहभागिता जनाउनको लागि चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ विभिन्न किसिमका प्रचार प्रसारका हामीले विधिहरू अपनाएछौँ। त्यसको लागि अब सबैभन्दा प्रमुख प्रचार प्रसार भन्ने त हाम्रो एउटा अफिसियल हिसाबले, एउटा आधिकारिक हिसाबले हाम्रो निर्वाचन आयोगको आफ्नै चाहिँ अब के अरे आयोगको वेबसाइट, हाम्रो ई बुलेटिनहरू प्रकाशन गर्ने, हाम्रो मिडियाहरूसँग चाहिँ हाम्रो अनलाइन मिडियाहरूसँग चाहिँ एउटा चाहिँ सहकार्य गर्ने, त्यस्तै अब के अरे मिडिया सेन्टरहरू, हाम्रो प्रेस अफिसहरूबाट चाहिँ रेगुलर रूपमा चाहिँ इन्फर्मेसन फ्लो गर्ने ई बुलेटिनहरू मार्फत होइन, ती कुराहरू का अतिरिक्त हामीले जति पनि अब निर्वाचनसँग सम्बन्धित विषयहरू चाहिँ हामीले चाहिँ एउटा अडियो भिडियो सामग्रीहरू उत्पादन गरेका छौँ। ती कुराहरू चाहिँ अब चाहिँ टिभीहरूको माध्यमबाट चाहिँ अब रेडियो एफएमहरूको माध्यमबाट, त्यस्तै गरेर सोसियल मिडियाहरूको माध्यमबाट चाहिँ ती कुराहरू बढीभन्दा बढी प्रचार प्रसार गर्ने लगायतका कामहरू अब चाहिँ हामीले यो प्रचार प्रसार कुराहरूमा गरिरहेका छौँ। र अहिले चाहिँ अब अहिले हामीले अब जति पनि हामीले यो निर्वाचनसँग केन्द्रित रहेर विशेष गरी चाहिँ अब हामीले आचार संहिताका विषयहरूमा, यो मतदान गर्ने तरिकाहरूको विषयमा होइन, के गर्दा चाहिँ मत बदर हुन्छ, हामीले कसरी चाहिँ अब चाहिँ मतदान गर्ने, यी सबै प्रक्रियाहरूको विषयमा चाहिँ निर्वाचन सामग्री, प्रचार प्रसार सामग्रीहरू बनाएर यसरी चाहिँ हामीले चाहिँ प्रसारणका विभिन्न प्रसारणको माध्यमबाट चाहिँ प्रसारण गरिरहेको। अर्को भनेको अब मतदाता शिक्षालाई चाहिँ अब हामीले एउटा घर दैलो स्तरमै, एउटा समुदाय स्तरमै, अब स्थानीय स्तरमै त्यो चाहिँ अब मतदाता शिक्षा सम्बन्धी कुराहरू चाहिँ अब विषयवस्तुहरू पुर्याउनुपर्छ भनेर अहिले हामीले अलिकति फरक हिसाबले चाहिँ के गर्यो त भन्दाखेरि हामीसँग जुन किसिमको हाम्रो एउटा संरचना छ, चाहिँ हाम्रो अब सरकारी संरचना, ती संरचनाहरूलाई चाहिँ युज गर्यो भनेदेखि त्यो कुराहरूलाई चाहिँ अलिकति यो निर्वाचन सम्बन्धी विषयवस्तुहरू अलिक इन्टरनलाइजेसन हुन्छ र ती विषयवस्तुलाई, निर्वाचन विषयलाई चाहिँ अलिकति प्रभावकारी ढङ्गले चाहिँ अब एउटा जनता समक्ष त्यो लैजान सकिन्छ, त्यो ग्रासरुट लेभलसम्म लान सकिन्छ भनेर हामीले त्यो हिसाबले चाहिँ एउटा मतदाता शिक्षालाई हामीले डिजाइन गऱ्यौँ। र त्यसको अब सबैभन्दा अब चाहिँ के छ गरियो त भन्दा मेजर कुरा गरियो भने त जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा जिल्ला निर्वाचन यो मतदाता शिक्षा सम्बन्धी एउटा कमिटी नै गठन गरियो। त्यसले चाहिँ अब जिल्लाभित्र चाहिँ मतदाता शिक्षा अब चाहिँ सँग सम्बन्धित विषयवस्तुहरूलाई सञ्चालन गर्नलाई, कोअर्डिनेसन गर्नको लागि सरकारी संस्थाहरू, अब गैर सरकारी संस्थाहरू, त्यस नागरिक समाजहरूलाई चाहिँ एउटा कोअर्डिनेसन गर्ने कामहरू र उनीहरूको कार्यक्रमहरूमा चाहिँ मतदाता शिक्षालाई इन्टरनलाइज गर्ने कुराहरूमा होइन, त्यो कुराहरूमा चाहिँ उसले एउटा कोअर्डिनेसनको भूमिका एउटा त्यो खेल्ने त्यो खालको संरचना बनाइयो। र अर्को त्यसपछि अब हामीले स्थानीय स्तरमा जानुपर्छ भन्ने हिसाबले चाहिँ प्रत्येक स्थानीय तहमा, गाउँपालिका, नगरपालिका अब तहमा चाहिँ त्यहाँ प्रमुख प्रशासनिक अधिकृतको संयोजकत्वमा चाहिँ के अरे शिक्षा शाखाका चाहिँ प्रमुख, स्वास्थ्य शाखाका प्रमुख र प्रत्येक स्थानीय तहमा चाहिँ निर्वाचन फोकल पर्सन भनेर तोकिएको छ, त्यो सदस्य सचिव रहने गरेले स्थानीय तहमा त्यो खालको संरचना भयो। यो संरचना चाहिँ किन त यसरी गरियो भन्दाखेरि पनि अब हामीले शिक्षासँग सम्बन्धित, किनभने मतदाता शिक्षा सम्बन्धी विषयवस्तुहरूलाई एउटा चाहिँ प्रत्येक घरमा पुर्याउने कुराहरू विद्यालयको चाहिँ त्यसरी पुर्याउनुपर्छ भन्ने हिसाबले त्यो हिसाबले चाहिँ शिक्षालाई नै त्यसमा चाहिँ अब चाहिँ इन्क्लुड गरिसकेपछि हामीले विभिन्न प्रहरको बैठकमा त्यो कुराहरूलाई चाहिँ मतदाता शिक्षा सम्बन्धी हामीले ओरिएन्टेसन गरिदिने, त्यो मार्फत चाहिँ अब विद्यार्थी लेभलमासम्म चाहिँ त्यसरी पुग्छ भन्ने खालको त्यो गरियो। अर्को अब कम्युनिटी लेभलमा घर दैलोमा चाहिँ अब पनि जानुपर्छ। जो अब अघि यहाँले भने जस्तो चाहिँ मतदाता शिक्षा सम्बन्धी एक्सेस कम भएकाहरूको लागि सन्दर्भमा चाहिँ हामीले अब स्थानीय तहमा चाहिँ वडा सचिवको अब चाहिँ संयोजकत्वमा, सम्बन्धित वडा सचिव संयोजकत्वमा त्यहाँ चाहिँ अब वडाको सहायक कर्मचारी र महिला स्वयंसेविका, अहिले हामीले चाहिँ यो मतदाता शिक्षामा चाहिँ हामीले एकदम चाहिँ अब परिचालन गरेको, फोकस गरेको भनेको महिला चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू, किनभने उहाँहरूको चाहिँ प्रत्येक घरहरूसम्म चाहिँ उहाँहरूको चाहिँ एक्सेस राम्रो छ, उहाँहरू चाहिँ एकदम चाहिँ प्रत्येक घरहरूसँग उहाँहरूको चाहिँ एउटा पहुँच पनि छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अब हामीले परिचालन गर्नुपर्छ भन्ने हिसाबले त्यो खालको एउटा चाहिँ मेकानिजम बनाएर अब हामीले यो मतदाता शिक्षा सम्बन्धी चाहिँ जो अब चाहिँ मतदाता शिक्षा सम्बन्धी एकदम पहुँच छन्, मतदाता शिक्षा एकदम दिन जरुरी छ उनीहरूको घर दैलोमा पुग्ने, अब अरू को हकमा चाहिँ एउटा समुदाय स्तरमा होइन, कम्युनिटी लेभलमा विभिन्न हाट बजार हुन्छ, मेला हुन्छ होइन, विभिन्न किसिमका सामुदायिक भेलाहरू हुन्छ, त्यस्तो ठाउँमा गएर चाहिँ मतदाता शिक्षासँग सम्बन्धित how to vote, कसरी हामीले भोट हाल्ने, कसरी मतदान गर्ने, ती प्रक्रियाहरू विषयमा चाहिँ दीक्षित गर्नुपर्छ। त्यस्तो खालको संरचना बनाएर चाहिँ हामीले काम गरेका छौँ। यसले हेर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यो हामीले सम्पूर्ण सरकारी संयन्त्रहरूलाई अहिलेको हाम्रो चाहिँ यो निर्वाचनमा यो प्रतिनिधि सभा प्रदेश सभाको चाहिँ अब प्रदेश सभाको यो निर्वाचनको व्यवस्थापन सन्दर्भमा हामीले चाहिँ ओभरअल अब हामीले चाहिँ मेकानिजम केन्द्रदेखि जिल्लादेखि र स्थानीय स्तरका चाहिँ संरचनाहरूलाई चाहिँ यसलाई चाहिँ परिचालन गरेका छौँ। यसले गर्दाखेरि अहिलेसम्मको चाहिँ अब यसले चाहिँ एउटा राम्रै खालको एउटा चाहिँ नतिजा दिन्छ भन्ने खालको एक्सपेक्टेसन आएको पनि हो।
जस्तो मतदान स्थल र मतदान केन्द्र निर्माणको चरण कहिलेबाट सुरु हुन्छ र कहिलेसम्म निर्माण गरिसक्नुपर्छ भनेर के दिनुभएको छ?
अब आयोगले चाहिँ अब मतदान स्थलहरू चाहिँ को सङ्ख्या कति हो, कहाँ कहाँ मतदान स्थलहरू हुने हो र कुन मतदान स्थलमा कति मतदान केन्द्र रहन्छन् भन्ने कुराहरू हामीले डिसाइड गरिसकेका छौँ। अब त्यसमा अब अघि भने जस्तो गरेर अब चाहिँ मतदान अधिकृत सहायक मतदानहरूको नियुक्ति गर्नेदेखि लिएर त्यहाँ कर्मचारीहरू पठाउने कामहरू अब सुरु भइसकेको छ र मतदानको दिनभन्दा कम्तीमा 3 दिन अगाडि चाहिँ त्यहाँनिर चाहिँ कर्मचारीहरू पुगिसक्नुपर्ने हुन्छ। त्यहाँ पुगिसकिसकेपछि चाहिँ अब त्यहाँनिर मतदान केन्द्रको अब हामीले एउटा डिजाइन दिएका छौँ। अहिलेको मतदान केन्द्रको डिजाइन अब स्थानीय तहको भन्दा अब अलिकति स्थानीय तहमा एउटा मतपेटिका थियो, अहिले हाम्रो 4वटा मतपेटिका, 4वटा चाहिँ मतपत्र होइन, त्यस्तो खालको चाहिँ अब भएको कारणले गर्दाखेरि अब अहिले त्यो खालको एउटा एरेन्जमेन्ट मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि अहिलेको जुन किसिमको डिजाइन छ, मतदान केन्द्रको जुन ढाँचा छ त्यो अनुसारको चाहिँ अब त्यहाँ आफू खटिएको चाहिँ मतदान स्थलमा गएर मतदान केन्द्रको चाहिँ त्यो खालको चाहिँ एउटा ढाँचा त्यो बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि मतदान केन्द्र मतदान हुनुभन्दा कम्तीमा अब 3 दिन अगाडि नै पुगेर त्यो खालको चाहिँ एउटा एरेन्जमेन्ट मिलाउनु पर्ने हुन्छ।
3 दिन अगाडि पुग्दा सम्भव छ त तपाईँले दिएको डिजाइनमा तयार गर्न?
सकिन्छ। त्यसको अब हामीले डिजाइनको कुराहरू गर्दाखेरि त्यसको अब सिम्पल छ, त्यसमा कुनै अब छैन, त्यहाँ भएको अब संरचनाहरू, भएको रिसोर्सहरू होइन त्यो युज गरेर अब गर्ने हो, त्यो सकिन्छ त्यसमा।
यसपालि शान्ति सुरक्षाको व्यवस्था कस्तो छ र जनताले निर्भयपूर्वक आफ्नो मतदान गर्न पाउने व्यवस्थाको लागि सुरक्षा व्यवस्थापनको योजना कसरी कार्यान्वयन हुँदैछ?
अहिले यस्तो छ, अब सुरक्षाको सन्दर्भमा अब हामीसँग रहेका सबै सुरक्षा अब निकायहरूलाई सबै अब चाहिँ अब सुरक्षा अब संयन्त्रहरूलाई चाहिँ अब युज गरिएको छ। त्यसको लागि चाहिँ अब सुरक्षा योजनाहरू पनि अब यो बनाइसकेको अवस्था छ। त्यो सुरक्षा योजना मुताबिक चाहिँ अब यो चाहिँ सुरक्षाकर्मीहरूको त्यसरी परिचालन हुन्छ। त्यसले गर्दाखेरि अहिलेको जुन किसिमको अब सुरक्षाहरूको जुन योजना छ, सुरक्षाकर्मीहरू जुन हिसाबले परिचालन भएको छन्, त्यसले गर्दाखेरि चाहिँ अब यसले चाहिँ यो निर्वाचनमा चाहिँ किन सेक्युरिटी भन्ने कुरा एउटा फिलिङ पनि हो, त्यो खालको फिलिङ चाहिँ अब अहिले चाहिँ छ। त्यसले गर्दाखेरि एउटा निर्भयतापूर्वक एउटा भयरहित वातावरणमा चाहिँ एउटा चाहिँ निर्वाचन सम्पन्न हुने र यो कुराहरूमा चाहिँ सबै कुराहरू चाहिँ एउटा विश्वस्त भएको चाहिँ त्यस्तो खालको बुझिएको छ।
मतदानको दिन वृद्ध वृद्धा, अशक्त, सुत्केरी, काखे बच्चा बोकेर गएकोहरूलाई आयोगले विशेष व्यवस्था के कस्तो व्यवस्था मिलाएको छ, कस्तो व्यवस्था गरेको छ?
यस्तो छ, अब मतदान केन्द्रमा हामीले चाहिँ यो अशक्तहरू, अब चाहिँ वृद्ध वृद्धाहरूको लागि, अब गर्भवती सुत्केरी महिलाहरूको लागि चाहिँ हामीले छुट्टै विशेष प्राथमिकता दिएको छ। हाम्रो मतदान केन्द्रको डिजाइनमा पनि त्यही छ। र उहाँहरूलाई चाहिँ अब विशेष प्राथमिकता साथ चाहिँ अब मतदानको चाहिँ एउटा त्यहाँ अवसर हुन्छ।
त्यसले गर्दाखेरि यसमा चाहिँ धेरै लाइन बस्नुपर्ने, अब अरू सर अरू महिला पुरुष सर भन्ने कुरा छैन, विशेष प्राथमिकताको व्यवस्था चाहिँ हाम्रो निर्देशालयले त्यो गरेको छ। त्यही खालको चाहिँ त्यो मतदान केन्द्रको चाहिँ अब एरेन्जमेन्ट गर्दाखेरि पनि त्यो ढाँचा पनि त्यस्तै खालको बनाइएको छ। अब हामीले अशक्तहरूको लागि अब चाहिँ वृद्ध, अपाङ्ग, अब चाहिँ त्यस्तै गरेर चाहिँ अब यौनिक अल्पसङ्ख्यक यी लगायतकाहरूलाई लक्षित गरेर विशेष प्राथमिकता दिने कुराहरू एउटा त्यो भनिएको छ, कार्यविधि पनि भनिएको छ, हाम्रो अब विभिन्न निर्देशनहरूमा पनि त्यो कुराहरू भनिएको छ। अर्को कुरा चाहिँ अब यो मतदान केन्द्रहरू बनाउँदाखेरि पनि अब कतिपय अब चाहिँ के अरे फरक क्षमता भएका अब व्यक्तिहरूको लागि पनि एउटा पहुँच हुने हिसाबबाट होइन, एक्सेसिबल पोलिङ चाहिँ एउटा सेन्टरमा गर्नुपर्छ भन्ने कुरो आयोगले चाहिँ अब एउटा निर्देशन पनि अब दिएको अवस्था छ। त्यसको अलावा अब हामीले मतदान केन्द्रहरू चाहिँ कसरी कुन डिजाइनमा कसरी बनाउँछौँ भन्ने कुराहरू हामी ट्रेनिङमा पनि त्यो कुराहरू हामी अब सिकाउँछौँ। हामीले अब नमुना मतदानका कुराहरू पनि त्यहाँनिर हामी त सिकाउँछौँ होइन। त्यो नमुना मतदानमा के छ भन्दाखेरि चाहिँ मतदान केन्द्र चाहिँ को ढाँचा कस्तो, कसरी मतदान गर्ने, कस्तो मत हाल्ने भन्ने कुराहरू यी सबै कुराहरू त्यहाँ सिकाइन्छ। त्यसले गर्दाखेरि अब हामीले आयोगको जुन किसिमको निर्देशन छ, जुन परिपत्र छ, जुन किसिमको चाहिँ अब हाम्रो कार्यविधि छ, यो अनुसार अब यहाँले जुन अघि भन्नुभयो अब वृद्धहरू, अपाङ्गहरू, त्यस्तै गरेर गर्भवती यिनीहरूको लागि अब विशेष प्रिभिलेजको व्यवस्था चाहिँ छ।
बदर मत चाहिँ घट्न सकिरहेको छैन। यो पटक बदर मत कम गर्नलाई आयोगले के कस्तो रणनीतिक योजना बनाएर कार्यान्वयनमा ल्याएको छ?
होइन, अब यो जति पनि अब हामीले चाहिँ अब मतदानमा मतदानको यो चाहिँ प्रक्रियामा जति पनि अब हाम्रो चाहिँ अब मत खस्छ त्यो कुराहरू चाहिँ बदर नहोस् भन्ने हिसाबको हामी सबैको एउटा भोट हाल्ने पनि मतदाताहरूको पनि अब हामीले जुन ओभरअल अब इलेक्सन म्यानेजमेन्ट गर्ने कुरामा हामी खटियाहरूको पनि हाम्रो पनि त्यही हुन्छ। त्यसले गर्दाखेरि हामीले अब निर्वाचन व्यवस्थापन गर्ने कुराहरूमा हामीले मतपत्रहरूको डिजाइन गर्ने कुराहरूमा, मतपत्रहरूमा चाहिँ छाप लाउनेका विषयहरूमा होइन, त्यो कुराहरूमा कसरी हुन्छ एउटा सिम्पल बनाउने भन्ने कुराहरू त्यो हो होइन। त्यो कुराहरूमा अहिलेको अब चाहिँ यो मतदानसँग सम्बन्धित, मतदान व्यवस्थापनसँग सम्बन्धित जति पनि हामीले अब व्यवस्था गरेका छौँ त्यो एउटा सिम्पल छ, त्यसमा कुनै एउटा कन्फ्युजन हुनुपर्ने खालका कुराहरू त्यो कुराहरू छैन। अब अहिलेको चाहिँ अब प्रतिनिधि सभा पहिलो हुनेतर्फ पहिलो हुने निर्वाचन प्रणालीतर्फ चाहिँ अब एउटा मतपत्र लिने, एउटा निर्वाचन के अरे मत सङ्केत गर्ने, एउटा छुट्टै चाहिँ एउटा मतपेटीमा खसाल्ने होइन। त्यस्तै समानुपातिक प्रतिनिधि सभाको समानुपातिकतर्फ अर्को मतपत्र लिने, त्यसपछि त्यसमा स्वस्तिक के अरे चिन्हको चाहिँ छाप लगाएपछि अर्को के अरे मतपेटीमा खसाल्ने, त्यस्तै एवं रूपमा त छुट्टा छुट्टै छ। प्रदेश सभाको पनि त्यस्तै पहिलो हुने समानुपातिक त्यस खालको छुट्टै छ। र अहिलेको जुन किसिमको मतपत्रको डिजाइन छ, जुन किसिमले हामीले चाहिँ मतपत्रहरूको अब डिजाइन गरेका छौँ, मत केन्द्रहरूको के अरे मतदान केन्द्रको डिजाइन गरेका छौँ, त्यसले गर्दाखेरि अब त्यति कन्फ्युज हुने खालको अब बदर हुने खालको त्यस्तो खालको चाहिँ अब अलिक छैन। त्यसको अलावा हामीले अब how to vote, हामीले मतदान कसरी चाहिँ अब गर्ने चाहिँ भन्ने कुराहरूमा हामीले विभिन्न अब सोसियल मिडिया, टिभी, अब चाहिँ रेडियो, त्यसै गरेर चाहिँ हामीले विभिन्न अब चाहिँ प्रिन्ट मिडियादेखि लिएर हामीले चाहिँ अब अघि मैले भने जुन अब हामीले केन्द्रदेखि अब जिल्लादेखि स्थानीय स्तरमा जुन मतदाता शिक्षाका कुराहरू हामीले लगेका छौँ, त्यो कुराहरू हामीले म्यासिभली त्यो किसिममा चाहिँ हामीले फ्लो गरेका छौँ होइन, म्यासिभली हामीले त्यो चाहिँ शिक्षित गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि त्यसको अलावा हामीले पोलिटिकल पार्टीहरूलाई पनि यसरी अब त्यो कुराहरू हामीले एउटा जानकारी दिइराखेको अवस्था छ जिल्ला स्तरमा। भनेपछि यसले गर्दाखेरि अब यो मत बदर हुने कुराहरू चाहिँ अलिक कम होला भन्ने त्यो चाहिँ अपेक्षा छ।
जस्तो अहिले चारवटा मत हाल्न पर्ने भनेको छ, चारवटा मतपत्र छुट्टा छुट्टै, एउटा हालेर मैले त मत हालिसकेँ भनेर जाने अवस्था हुन्छ हुन्न, अथवा उनीहरू चाहिँ नि एकपछि अर्कोमा नगइकन निस्किन सक्ने नै वातावरण भनेर कसरी डिजाइन गर्नुभएको छ?
त्यो यस्तो छ, यस्तोमा छ सबभन्दा पहिले चाहिँ अब मतदाता अब मतदान केन्द्रभित्र छिरिसकेपछि आफ्नो सम्पूर्ण ऊ चाहिँ अब विवरणहरू भेरिफाई गर्नुपऱ्यो। त्यो विवरण भेरिफाई गर्नलाई चाहिँ अब मतदातासँग भएको अघि यहाँले भनिसक्नु भएको छ, अब आफूसँग भएको परिचय पत्र, निर्वाचन आयोगले केही अब थप मतदाता परिचय पत्र, नागरिकता, त्यसपछि लगायतका कुराहरू होइन, राष्ट्रिय परिचय पत्र, राहदानी लगायतका सवारी साधन अनुमति पत्र लगायतका प्रमाणको आधारमा चाहिँ आफ्नो जुन त्यो सकल प्रमाणपत्रको आधारमा चाहिँ आफ्नो नाम त्यहाँनिर भेरिफाई गर्ने हो। त्यसले गर्दाखेरि त्यो व्यक्ति चाहिँ त्यो आधिकारिक मतदाता हो भन्ने कुरो सुनिश्चित भइसकिसकेपछि चाहिँ अब मतपत्र दिइन्छ, त्यसमा चाहिँ अब मतपत्र चाहिँ दिइन्छ। त्यो भनेको प्रतिनिधि सभाको पहिलो हुने निर्वाचन प्रणालीको त्यो मतपत्र दिइन्छ। त्यो दिइसकेपछि अब हामीले चाहिँ त्यो मतदान चाहिँ अब मत सङ्केत गर्ने, मत सङ्केत चाहिँ मतपेटीमा खसाइसकेपछि हामीले त्यो जाने चाहिँ जुन किसिमको अब चाहिँ वे बनाएको छौँ होइन, त्यो भित्र चाहिँ अब घुम्ने खालको जुन अर्को चाहिँ अब मतपत्र लिने, त्यो चाहिँ अब अर्को चाहिँ मतपत्र दिनेसँग उसको कन्ट्याक्ट हुन्छ होइन।
भने ऊ त्यत्तिकै निस्केर बाहिर जान सक्ने अवस्था छैन।
छैन, त्यो खालको नै
अब यहीँनिर तपाईँले भन्दा त मलाई एउटा जिज्ञासा भयो, जस्तो हामीले पनि भन्यो राष्ट्रिय परिचय पत्र लिएर कोही गयो अथवा राजधानी लिएर गयो, उसको चाहिँ अब मतदाता परिचय पत्रमा त क्रम सङ्ख्या हुन्छ, नम्बर हेर्दाखेरि सजिलै भेटिन्छ नि, त्यो खोज्न अप्ठ्यारो हुने अथवा त्यो सहजीकरण नहुने अवस्था रहन्छ कि?
अनि त्यो कुराहरू त यस्तो हुन्छ, अब हाम्रो त्यहाँनिर मतदाता नामावली हुन्छ, अल्फाबेटिक हुन्छ, नामको अल्फाबेटिक हिसाबले राखिएको हुन्छ, त्यो अल्फाबेटिक हिसाबले खोज्न सकिन्छ।
मतगणना प्रक्रिया के हुन्छ छोटोमा, हामी कार्यक्रममा अन्तिममा छौँ र मतगणनाको नतिजा कति दिनसम्म दिन सक्छौँ भन्ने आयोगको अनुमान छ?
यस्तो छ, अब मतदान अब सकिसकेपछि अब त्यो मतपेटिका अब निर्वाचन अधिकृत कार्यालयमा चाहिँ सङ्कलन हुनुपर्छ। त्यो मतदान केन्द्रमा निर्वाचन अधिकृत कार्यालयमा त्यो मतपेटिका सङ्कलन भइसकेपछि अनि निर्वाचन अधिकृतले त्यसको चाहिँ मतगणनाको एउटा प्लान बनाएर त्यहाँ एउटा चाहिँ सर्वदलीय एउटा सहमति गरेर त्यसमा चाहिँ एउटा मतगणनाको प्रक्रिया चाहिँ उसले प्रारम्भ गर्छ। त्यो भइसकेपछि अब अहिलेको चाहिँ मतपत्रको जुन किसिमको डिजाइन छ, अब अहिलेको जुन हिसाबले हेर्दाखेरि अब यो छिटै सकिन्छ, 2-3 दिनभित्रै सकिने खालको, त्यो त मतदाताको सङ्ख्या हेरेर हुन्छ होइन, त्यसले गर्दाखेरि यो चाहिँ छिटोभन्दा छिटो सकिने खालकै अब छ।
हस्, यो कार्यक्रममा आएर यहाँले निकै महत्त्वपूर्ण जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आगामी मङ्सिर 4 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म आम निर्वाचन हुँदैछ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन मङ्सिर 4 गते हुँदै गर्दा तपाईँहरू पनि नबिर्सिकन आफ्नो भोटर कार्ड, राष्ट्रिय परिचय पत्र, नागरिकता लगायतका कुनै परिचय पत्र लिएर अन्तिम मतदाता नामावलीमा नाम भएका मतदाताले सजिलै मतदान गर्न पाउने व्यवस्था गरेको छ। मतदान गर्न जानुहोला र सक्षम योग्य जनप्रतिनिधि चयन गर्नुहोला भन्ने अनुरोध गर्दै आजलाई निर्वाचन विशेषको यो श्रृङ्खला यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।